नुवाकोटको ऐतिहासिक त्रिभुवन त्रिशुली मावि एकैछिनमा उजाड बन्यो, तर त्यही विनाशको केही क्षण अघि एउटा निर्णय यस्तो भयो जसले 1600 भन्दा बढी विद्यार्थीको जीवन जोगायो। बुधबार बिहान विद्यालयमा प्रार्थना सकिएर पढाइ सुरु हुने तयारी थियो। कक्षा 12 सम्मका 1643 विद्यार्थी आफ्नो कक्षातर्फ जाँदै थिए। त्यही बेला विद्यालयका प्रधानाध्यापक राजेन्द्र दवाडीको फोन बज्यो। फोनमा भनियो, रसुवाबाट ठूलो बाढी आएको छ, माथि सबै बगाइसक्यो। यो खबरले सबैको मुटु एकाएक काँप्यो। फोन राख्न नपाउँदै एक अभिभावक दौडिँदै विद्यालय पुगे। हतार हतार उनले आफ्ना बच्चा लिन आएको भन्दै माथि गाउँ नै बगिसकेको खबर सुनाए। त्यो क्षण कसैसँग धेरै सोच्न समय थिएन। बाढी विद्यालयसम्म आइपुग्न अब केही मिनेट मात्रै बाँकी थियो। प्रधानाध्यापक दवाडी र शिक्षकहरूले एकैछिन पनि ढिलाइ गरेनन्। तुरुन्तै विद्यालय खाली गराउने निर्णय भयो। कक्षा कोठामा रहेका विद्यार्थीलाई सुरक्षित ठाउँतर्फ दौडाउन थालियो। बसमा घर जाने विद्यार्थीलाई चालकहरूले हतार हतार लिएर निस्किए। पैदल जानेहरूलाई माथिल्लो डाँडा र सुरक्षित स्थानतर्फ पठाइयो। विद्यालय परिसर केही बेरमै खाली भयो। निर्णय भएको झण्डै 15 मिनेटपछि त्रिशुलीको भीषण भेल विद्यालयभित्र पस्यो। पानीले भवन, पर्खाल, फर्निचर, कागजात सबै बगायो। क्षणभरमै विद्यालय रहेको ठाउँ नदीको बगर जस्तै बन्यो। माथिबाट हेर्दा विद्यालय त्यहाँ देखिने अवस्था थिएन। 2000 सालमा बनेको नुवाकोटको ऐतिहासिक विद्यालय हेर्दाहेर्दै बाढीमा विलीन हुन पुग्यो। शिक्षकहरू भने अन्तिमसम्म विद्यार्थीसँगै थिए। विशेष गरी छात्रावासमा बस्ने करिब 100 छात्रालाई सुरक्षित डाँडासम्म पुर्याएर मात्रै उनीहरू फर्किए। रातभर अभिभावकसँग सम्पर्क गरेर विद्यार्थीलाई परिवारको जिम्मा लगाउने काम चलिरह्यो। सबै बस र चालक सुरक्षित रहेको खबरले बल्ल केही राहत दियो। तर सबै विद्यार्थीलाई सुरक्षित पठाएर अन्तिममा निस्किएका कार्यालय सहयोगी तथा सामाजिक विषयका शिक्षक सन्तोष परियार अझै सम्पर्कविहीन छन्। बाढीले बजार, पुल र सडक सबै तहस नहस बनाउँदा धेरै परिवार अझै आफ्ना आफन्त खोजिरहेका छन्। त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयको भवन त बग्यो, तर त्यहाँका शिक्षकहरूको जिम्मेवारी बगेन। केही मिनेटको सुझबुझ, साहस र सही निर्णयले सयौं सपना जोगिए।
Extreme Energy Drink.